साथीहरू, स्वागत छ विपना भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। र साथीहरू, थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो होला आजको भ्लग के छ भनेर। र साथीहरू, यतातिर त लास्टै गर्मी हेर्नु, 6 बज 6, 6:30 हुँदा यस्तो गर्मी छ नि। साथीहरू, मेरो बुढा बजार जानु थियो, अब छुट्टी नै सकिन लाग्यो। अब यत्रो दिनसम्म म बजार हिँड्न कहीँ परेको थिएन। अब चाहिँ
यो आटो।
त्यही राख्नु, यहाँ आलु ल्याउन रहेछ, अलि दिन जान पर्दैन। एप्पल छ, यो हालसाग, आरु बखारा पनि भन्छ, यो धनियाँ, केरा, काँक्रा, प्याज, टमाटर, सेमी, अनि अदरक लसुन, अनि लगाउने बिउ लगाउनलाई बोडी र मकै लगाइदिने साथीहरू तल। यो फेरि आफूलाई उहाँ पल्टन लानुहुने अरे अचार बनाएर, त्यही भएर फेरि बुक हेर्नु न, नर्सरीको बच्चालाई कत्रो बुक। पहिला आएको थिएन र ल्याइदिएको थिएन, अहिले आएछ। हुन्छ, नर्सरीको बच्चाले कत्रो चारवटा बुक। यो नर्सरीकै हो त,
सेट हुन्छ नि।
यत्रो बुक पढ्छ त पुक्कुले।
डमरू।
चारवटा बुक छ, यो म्याथ, यो साइन्स, इङ्ग्लिस। पुक्कुले क ख ग घ जान्दैन, नेपाली।
त्यसलाई पिजीमा हो।
यत्रो बुक पढ्न सक्छ त, हार्ड हुन्छ। यही हो आज। यो अब पर्सि जानु नि हो नि त। अब यो भिडियो त कहिले आउँछ थाहा छैन। अनि अब भोलि बिहान मैले फुर्सदै पाउनु कि नानी बाबुलाई स्कुल पठाउनुपर्छ, अनि यताउता बिहानमा कति काम हुन्छ, अनि अहिले काट्नु भनेको छु। यो अब म धुलाउँछु है साथीहरू। कति रुपियाँ किलो थियो मुला?
मुला 150मा कति, 100मा 150।
1.5 किलो 100को। यहाँ सिजनमा 10 रुपियाँ किलो पाइन्छ, बेसिजनमा यति महँगो हो साथीहरू। साथीहरू यहाँ काट्दै हुनुहुन्छ। हजुरलाई मिठो लाग्छ? अस्ति मैले बनाएर राखेको त मिठो लाएर सक्नु उतिखेर।
साथीहरूले साथीहरूले पनि रुचाउँछन् माछा मासुभन्दा।
थोरै हुन्छ होला।
हुन्छ यति हो।
यस्तो गर्मी फ्यान लाउँदा पनि पसिना नि टाउको टाउको निक्लियो पसिना।
टेस्ट मात्रै गर्नु, टेस्ट गर्नु ए।
बजार गएर ल्याएको कति महँगो नि तर
महँगो थियो, लास्टमा 3 किलो कति 150मा दियो कि।
कस्तो बसायो
100मा 1.5 किलो भनेको थियो।
खान सकिनँ मुला।
शतमूल्य हुन्छ अरे रातिमा खान्न।
केही हुन्न,
केही हुन्न, शतमूल्य भने सताउनु रातिमा खान्न।
सलादमा त खान्छ नि त। भोलि बिहानैदेखि घाम लाग्छ नि त, अनि अहिले काटेर राख्छौँ फिजारेर, अनि भोलि बिहान 5 बजी 5:30 बजेबाट घाम लाग्छ।
बुढापाकाले बुढापाकाले भनेको कुरा हो। उसमा हालेर सर्ट सर्ट काट्नुपर्छ क्या।
रात भन्नु त
बुढापाकाले भनेको रातिमा यत्तिकै खानुहुन्न अरे के,
मुला
शतमूल्य हुन्छन् अरे।
हो।
बुढापाकाको कुरा है, तर कोही कुरा त सत्य छ, कोही ठिक लाग्दैन। जस्तो पहिला पहिला त लाइट हुन्थेन नि त, रातिमा बाल काट्न हुन्न भन्छ। आजकल बजारमा हेर्दा त रातिमै काट्छन् बाल। 10-12 बजीसम्म अझ दिल्ली बजार जानुपर्छ, ठुल्ठुलो सहरमा गर्मी हुन्छ नि त दिनमा, त्यही भएर रातिमा बजार गर्छन्। रातिमा गर्मी हुन्न, फेरि बिहान पख अलि
फेरि टाइम पनि त हुन्न,
टाइम पनि बिजी हुन्छ।
दिनभरि काम गर्छन्, राति बजार गर्छन्।
फेरि बिहान 9-10 बजीसम्म सुत्छन् फेरि।
ल है साथीहरू, हामीले काट्छौँ भोलि।
एउटा मात्रै लिएर आएँ चक्कु।
काटेर भ्याउनु भयो एक्लै, मैले यताउता पकाउने। अब खाना खान्छौँ।
दुईटा छोड्दै रहेछ।
मुला सुकिरह, तर हिजो अस्ति जस्तो घामै लागेन, घाम लाग्यो। यस्तै हो, मैले ब्ल्याङ्केट अनि यस्तो सुकाउने दिन घामै लाग्दैन। 6 बजिसक्यो, 6 बज्न लाग्यो। अब यस्तो घाम चर्क्यो, खासै घाम लाग्दैन जस्तो भयो। मैले फेरि कपडा अलि ठुलो कपडा ब्ल्याङ्केटहरू अनि यो सुकाउने दिन नि कहिल्यै लाग्दैन कि, त्यही भएर अब म यो उठाउँछु। त्यो एक दिनमै हुँदो रहेछ अचेल त राम्रो घाम। बिहान त घामै लाग्थेन साथीहरू, अहिले चाहिँ यति ठिक्क भयो। म यो चाना उठाउँछु अनि अचारमा मोल्छु। उठाउन लाग्थेँ, फेरि अलि घाम लाग्दैन नि त, अलि पछि उठाउँछु होला साथीहरू, नै त बिग्रिने हो कि उहाँ पल्टन लानु नि त, बिग्रिन पनि सक्छ, त्यही भएर एकछिन सुक्न दिन्छु। सुक्न त सुकेको हल्का त छिटो खानलाई हुन्छ यो अचार। मैले मुला उठाएँ, यहाँ तेल लिएछु तोरीको, घर छैन किनेर ल्याएको, तोरीमा राम्रो हुन्छ नि त। अनि यहाँ पिसेछु तोरी। यहाँ फेरि अस्ति गराउनु भएको आफूले मासुको अचार यो फेरि यो मैले गराउनु परेन, आफै गराउनु भयो। मुलाको मैले गराइदिएँ कोसेली हो साथीहरूलाई, घरबाट आयो भने चाहिँ हुन्छ नि त। तेल तताइराखेको छु, यो हालिदिन्छु तोरी। अनि यो अस्तिको अचारको लागि खुर्सानी अनि जिराको धुलो थियो, यो हालिदिएँ। चटपटमा पनि मिठो हुन्छ, त्यही भएर अलिकति राखेको। यसमा हुन्छ नमक, नुन, बेसार त छुट्याउनै भएन। अलिक फुराइदिन्छु काँचो पनि, डल्ले पनि राख्दैछु। म यसलाई झानिदिन्छु। तातो छ, मोल्छु। डल्ले मैले यत्तिकै हालेको कि यो इन्डियनहरूले यस्तो मन पराउनुहुन्छ कि डल्ले। साथीहरू, मैले अचार बनाउने स्टाइलले बनाएको, मेरो स्टाइल यस्तै हो। तर मेरो हस्बेन्डलाई मैले बनाएको मनपर्छ। अस्ति एक डब्बा बनाएको थिएँ, दुई तिन डब्बा बनाएको थिएँ, एक डब्बा बहिनीहरूलाई, दुई डब्बा त घरै सक्यो मुलाको अचार। काँचो तेल पनि राखिदिन्छु, धेरै त बाटोमा चुहिन्छ, ठिक्क राखिदिन्छु। घि पनि तातो। साथीहरू रेडी भयो।
ल है साथीहरू, रेडी भयो। म डब्बामा राख्छु। रेडी भयो है मुलाको अचार। मैले यसमा राखिदिन लागेको थिएँ, डब्बा दिन मन खप्लाएर। अनि यो यसमा फेरि सानो होला जस्तो, बनबिटाको नि त सानो भयो कि यो फेरि अलि भर्यो होइन, अनि अरू फेरि अलि सानो सानो यसरी राख्थेँ। तर यो पनि इन्डियाबाट लिएर आउनुभएको थियो, साथीले केले पठाइदिनु भएको थियो इन्डियाको यो डब्बा, यसैमा राख्दै। यो भयो, यो त आफै बनाउनु भएको मासुको अचार हो। साथीहरू, बन्यो अचार पनि कोसेली।